ओम शान्ति। प्यारे बाबाको महावाक्य आज मिति 2081 साल भदौ 16 गते आइतबार, तदनुसार 1/9/2024 को अव्यक्त बापदादाको महावाक्य रिवाइज छ 25/11/2001 को महावाक्यको शीर्षक छ आशीर्वाद देऊ आशीर्वाद लेऊ, कारणलाई निवारण गरेर समस्याहरूको समाधान गर। आशीर्वाद देऊ आशीर्वाद लेऊ, सबैलाई आशीर्वाद दिने आशीर्वाद लिने र कारणलाई निवारण गरेर समस्याहरूको समाधान गर। आज प्यारका सागर बापदादा आफ्ना प्यार स्वरूप बच्चाहरूको प्यारको डोरीमा खिचिएर मिलन मनाउन आउनुभएको छ। प्यारको सागर बाबा प्यारका स्वरूप बच्चाहरूको प्यारको डोरीमा खिचिएर बच्चाहरूसँग मिलन मनाउन आउनुभएको छ। बच्चाहरूले बोलाए अनि हजुर हाजिर हुनुभयो। अव्यक्त मिलन त सदा मनाइरहन्छन्, फेरि पनि साकारमा बोलाएकाले बापदादा बच्चाहरूको विशाल मेलामा पुग्नु भएको छ। अव्यक्त मिलन अव्यक्त वतनमा हामी बच्चाहरूले बाबासँग मनाइरहन्छौँ, तर बाबा भन्नुहुन्छ साकारमा बाबासँग मिल्नको लागि बच्चाहरूले बोलाएर बाबा त्यो विशाल मेलामा आइपुग्नु भएको छ। बापदादालाई बच्चाहरूको स्नेह, बच्चाहरूको प्यार देखेर खुसी हुन्छ र दिलमा चारैतिरका बच्चाहरूको लागि गीत गाउनुहुन्छ, वाहा श्रेष्ठ भाग्यवान बच्चाहरू वाहा। बापदादालाई हामी बच्चाहरूको स्नेह र बच्चाहरूको बाबासँगको प्यार देखेर बाबा खुसी हुनुहुन्छ र दिलमा चारैतिरका बच्चाहरूका लागि बाबाको दिलमा पनि गीत निस्किन्छ, बाबा गाउनुहुन्छ, वाहा श्रेष्ठ भाग्यवान बच्चाहरू वाहा, भगवानको प्यारका पात्र आत्माहरू वाहा, वाहा श्रेष्ठ भाग्यवान आत्माहरू वाहा, भगवानको प्यारको पात्र आत्माहरू वाहा। यति ठूलो भाग्य र यति साधारण रूपमा सहज प्राप्त हुनेछ यो स्वप्नमा पनि सोचेका थिएनौ। हामीले सोचेका थियौँ त बाबा भन्नुहुन्छ यति ठूलो भाग्य जो भाग्य विधाता हामीलाई मिल्नुभयो र यति साधारण रूपमा यति सजिलै प्राप्त हुनेछ भनेर यो हामीले कहिल्यै स्वप्नमा पनि सोचेका थिएनौँ। तर आज साकार रूपमा भाग्यलाई देखिरहेका छौँ। बापदादाले देखिरहनु भएको छ, टाढा बसेर पनि बच्चाहरूले मिलन मेला मनाइरहेका छन्। विज्ञानको साधनले दिएको सुविधाका कारण बच्चाहरू टाढा बसेर पनि बाबासँग मिलन मनाइरहेका छन्। बापदादाले उनीहरूलाई देखेर मिलन मनाइरहनु भएको छ। धेरैजसो माताहरूलाई गोल्डेन चान्स मिलेको छ र बापदादालाई पनि विशेष शक्ति सेनालाई देखेर खुसी हुन्छ। धेरैजसो बाबा भन्नुहुन्छ जो बन्धनमा थिए, एकै ठाउँमा रहन्थे, सबै माताहरूलाई, धेरैजसो माताहरूलाई गोल्डन चान्स मिलेको छ र बापदादालाई पनि विशेष शक्ति सेनालाई देखेर खुसी हुन्छ। चार पर्खालभित्र रहने माताहरू बाबाद्वारा विश्व कल्याणकारी बनेर विश्वको राज्य अधिकारी बनेका छन्। बाबालाई किन खुसी हुन्छ? किनकि बाबा हरेक मातालाई, हरेक नारीलाई शक्तिको रूपमा देख्नुहुन्छ र जो हिजोसम्म चार दीवारभित्र, चार पर्खालभित्र रहने माताहरू बाबाद्वारा विश्व कल्याणकारी बनेर विश्वको राज्य अधिकारी बनेका छन्। बनेका छौ नि कि बनिरहेका छौ? के भन्छौ? बनेका छौ नि।
विश्वको राज्यको मक्खनको गोला तिमीहरू सबैको हातमा छ नि। विश्वको त्यो राज्यको मक्खनको गोला तिमीहरू सबैको हातमा छ नि। बापदादाले देख्नुभयो, जति पनि माताहरू मधुबनमा पुगेका छन् उनीहरूलाई एक कुराको धेरै खुसी हुन्छ। कुन चाहिँ खुसी छ? बापदादाले हामी माताहरूलाई विशेष बोलाउनु भएको छ। त्यसैले माताहरूसँग विशेष प्यार छ नि। माताजीहरूलाई पनि यस्तो लाग्छ, बापदादाले विशेष हामीलाई बोलाउनु भएको छ, त्यसैले बाबाको माताहरूसँग पनि विशेष प्यार छ नि। नसाले भन्छन्, बापदादाले बोलाउनु भएको छ, मलाई बोलाउनु भएको छ, म किन नआउने? हरेकलाई यस्तो अनुभव हुन्छ, बापदादाले मलाई बोलाउनु भएको छ, म किन नआउने? बापदादाले पनि सबैको रुहरिहान सुनिरहनुहुन्छ, यो खुसीको नशा देखिरहनुहुन्छ। बापदादाले सबै बच्चाहरूले बाबासँग गरेको कुराकानी सुनिरहनुहुन्छ र त्यो खुसीको नशा पनि बाबाले देखिरहनुहुन्छ। त्यसो त पाण्डव पनि कम छैनन्। पाण्डवहरू बिना पनि विश्वको कार्यको समाप्ति हुन सक्दैन। बाबाका लागि हरेक बच्चाको महत्त्व उत्तिकै छ। बाबाले भन्नुभयो, त्यसो त पाण्डव पनि कम छैनन्, पाण्डवहरू बिना पनि विश्वको कार्यको समाप्ति हुन सक्दैन। तर आज विशेष माताहरूलाई पाण्डवहरूले पनि अगाडि राखेका छन्। बापदादाले सबै बच्चाहरूलाई धेरै सहज पुरुषार्थको विधि सुनाइरहनु भएको छ। बाबा सिकाउनुहुन्छ पनि सहज राजयोग, श्रेष्ठ यो सहज ज्ञान। बाबाले भन्नुभयो पुरुषार्थ पनि सहज कसरी गर्ने विधि बाबा आज सुनाइरहनु भएको छ। माताहरूलाई सहज चाहिन्छ नि, किनकि माताजीहरू भोला भाला साधारण हुनुहुन्छ। बाबाले भन्नुभयो माताहरूलाई सहज चाहिन्छ नि। त्यसैले बाप दादाले सबै माताहरू बच्चाहरूलाई भन्नुहुन्छ, सबैभन्दा सहज पुरुषार्थको साधन हो केवल हिँड्दा डुल्दा सम्बन्ध सम्पर्कमा आउँदा हरेक आत्मालाई दिलदेखि शुभभावनाको आशीर्वाद देऊ र अरूबाट पनि आशीर्वाद ल्याऊ। सजिलो पुरुषार्थको साधन बाबा भन्नुहुन्छ, केवल हिँड्दा डुल्दा कसैसँग भेट्दा सम्बन्धमा आउँदा हरेक आत्मालाई दिलैदेखि शुभभावनाको आशीर्वाद देऊ र अरूबाट पनि आशीर्वाद ल्याऊ। चाहे तिमीलाई कसैले जेसुकै देओस्, श्राप नै देओस्, तर तिमीले त्यस श्रापलाई पनि आफ्नो शुभभावनाको शक्तिले आशीर्वादमा परिवर्तन गरिदेऊ। चाहे तिमीलाई कसैले जेसुकै दियोस्, चाहे त्यो दिनेहरू मध्येमा दिने चिजमा श्राप नै किन नपरोस्, तर तिमीले त्यस श्रापलाई पनि आफ्नो शुभभावनाको शक्तिले आशीर्वादमा परिवर्तन गरिदेऊ। तिमीद्वारा हर आत्मालाई आशीर्वाद अनुभव होस्। त्यति बेला अनुभव गर, जसले श्राप दिइरहेको छ ऊ यस समयमा कुनै न कुनै विकारको वशीभूत छ। त्यति बेला जति बेला अरूले नराम्रो बोल्छन्, भन्छन्, श्राप दिन्छन्, त्यति बेला यो सोच, यो अनुभव गर, जसले श्राप दिइरहेको छ ऊ आत्मा यस समयमा कुनै न कुनै विकारको वशीभूत छन्। वशीभूत आत्माप्रति वा परवश आत्माप्रति कहिल्यै पनि श्राप निस्किँदैन, किनकि ऊ जानेर होइन नजानेर विकारको वश भएको छ, फँसेको छ त्यो कमजोरीभित्र। त्यसैले बाबाले भन्नुभयो, जो कमजोरीमा फँसेको छ, जेलिएको छ, बन्धनमा परेको छ, उसप्रति कहिल्यै पनि श्राप निस्कन सक्दैन। उसप्रति सदा सहयोग दिने आशीर्वाद निस्कन्छ।
केवल एउटा कुरा याद राख, मैले निरन्तर एउटै कार्य गर्नु छ। बाबाले भन्दै हुनुहुन्छ, केवल एउटा कुरा याद राख, मैले निरन्तर एउटै कार्य गर्नु छ। सङ्कल्पद्वारा, बोलीद्वारा, कर्मणाद्वारा, सम्बन्ध सम्पर्कद्वारा आशीर्वाद दिनु र आशीर्वाद लिनु छ। सङ्कल्पद्वारा, बोलीद्वारा, कर्मणाद्वारा, सम्बन्ध सम्पर्कद्वारा आशीर्वाद दिनु र आशीर्वाद लिनु छ। यदि कुनै आत्माप्रति कुनै पनि व्यर्थ सङ्कल्प वा नेगेटिभ सङ्कल्प आयो भने पनि त्यति बेला यो याद राख, मेरो कर्तव्य के हो। यदि कुनै आत्माप्रति जसले हामीलाई नराम्रो गरिराखेको हुन्छ उसप्रति कुनै पनि व्यर्थ सङ्कल्प वा नेगेटिभ सङ्कल्प हाम्रो मनमा आयो भने पनि त्यति बेला यो याद राख, मेरो कर्तव्य के हो। जस्तो छ उसलाई त्यस्तै गर्नु हो, वा म ऊभन्दा अलग छु, महान छु, मैले दया गर्नुपर्छ, आशीर्वाद दिनुपर्छ। मेरो कर्तव्य के हो याद राख। जस्तै कहीँ आगो लागिरहेको छ भने कोही आगो निभाउनेहरू हुन्छन्, त्यति बेला उनीहरूले आगोलाई देखेर पानी हाल्ने आफ्नो कार्यलाई बिर्सिँदैनन्। अब बाबा अझै गहिराईसँग हामीलाई बुझाउँदै हुनुहुन्छ, जस्तै कहीँ आगो लाग्यो, कोही आगो निभाउनेहरू हुन्छन् भने त्यति बेला उनीहरूले आगोलाई देखेर पानी हाल्ने आफ्नो कार्य हो भनेर सम्झन्छन्, बिर्सँदैनन्। उनीहरूलाई याद हुन्छ हामी पानी हाल्नेहरू हौँ, आगो निभाउनेहरू हौँ। त्यसै गरी यदि कसैले कुनै पनि विकारको आगोको वशमा कुनै पनि यस्तो कार्य गर्यो जुन तिमीलाई राम्रो लागेन भने तिमीले आफ्नो कर्तव्य याद राख, मेरो कर्तव्य हो कुनै पनि प्रकारको आगो निभाउने, आशीर्वाद दिने। त्यतिखेर त्यसै गरी बाबा भन्नुहुन्छ, यदि कसैले कुनै विकारको वशीभूत भएर कुनै विकारको आगोको वशमा परेर यस्तो कार्य गर्यो जुन कार्य मलाई राम्रो लागेन भने पनि हामीले आफ्नो कर्तव्यलाई याद गरौँ, मेरो कर्तव्य के हो। कुनै पनि प्रकारको आगो निभाउने र आशीर्वाद दिने मेरो कर्तव्य हो। शुभभावनाको सहयोग दिने, बस एक शब्द याद राख। माताहरूले सहजै एक शब्द याद राख्नु छ। माताहरूले सहजै एक शब्द याद राख्नु छ, आशीर्वाद दिने, आशीर्वाद लिने। छोटो शब्द, यतिमा सबै कुरा आउँछ। आशीर्वाद दिने, शुभभावना दिने, शुभभावना लिने। माताहरूले यो गर्न सक्छौ? सबै माताहरूले हात उठाइरहेका छन्। गर्न सक्छौ कि गर्नु नै छ? पाण्डवहरूले गर्न सक्छौ? पाण्डवहरूले भन्छन् गर्नु नै छ। गायन गरिएको छ पाण्डव अर्थात् सदा विजयी र शक्ति सदा विश्व कल्याणकारी नामले प्रसिद्ध छ। दुनियाँमा गायन पनि छ, पाण्डव अर्थात् सदा विजयी र शक्ति सदा विश्व कल्याणकारीको नामले प्रसिद्ध छन्। बापदादाको चारैतिरका बच्चाहरूसँग अहिलेसम्म एउटा आशा रहेको छ। बताऊ त्यो कुन चाहिँ आशा हो? बुझि त सक्यौ होला, टिचरहरूले बुझिसक्यौ नि। सबै बच्चाहरूले यथाशक्ति पुरुषार्थ त गरिरहेका छन्। बापदादा पुरुषार्थ देखेर मुस्कुराउनुहुन्छ। यथाशक्ति जसले जति सक्ने हो त्यो पुरुषार्थ त गरिरहेका छन्। बच्चाहरूको पुरुषार्थ देखेर बापदादा मुस्कुराउनुहुन्छ। तर एक आशा यो छ, पुरुषार्थमा अब तीव्र गति हुनुपर्छ। यसको विधि हो कारण शब्द समाप्त होस् र सदा निवारण स्वरूप बनोस्। पुरुषार्थमा तीव्र गति ल्याउनको लागि बाबाले भन्दै हुनुहुन्छ यसको विधि हो कारण शब्द समाप्त होस्, यो कारणले यस्तो कारणले यो भएर त्यो भएर समाप्त होस् र सदा निवारणको स्वरूप बनोस्। कारण त समय अनुसार बन्छन् नै र बनिरहेका छन्। कारण त जे पनि बनिरहन्छ, समय अनुसार कारण त बन्नु नै छ। तर तिमीहरू सबै निवारण स्वरूप बन, किनकि तिमीहरू सबै बच्चाहरूले विश्वलाई निवारण गरेर सबैलाई धेरैजसो आत्माहरूलाई निर्वाण धाममा पठाउनु छ। अब बाबा हामीलाई याद दिलाउनको लागि शब्द पनि त्यस्तै भन्दै हुनुहुन्छ, कारण त समय अनुसार बन्छन् नै, बनिरहेका छन्, तर तिमीहरू सबै निवारण स्वरूप बन, किनकि तिमीहरू सबै बच्चाहरूले विश्वलाई निवारण गरेर सबैलाई धेरैजसो आत्माहरूलाई निर्वाण धाममा, परम धाममा, आफ्नो घरमा पठाउनु छ। स्वयंलाई निवारण स्वरूप बनाएपछि मात्र विश्वका आत्माहरूलाई निवारण स्वरूपद्वारा सबै समस्याहरूको निवारण गरेर निर्वाण धाममा पठाउन सक्नेछ। स्वयंलाई निवारण स्वरूप बनाएपछि मात्रै विश्वका आत्माहरूलाई पनि निवारण स्वरूप गराएर, निवारण गराएर सबै समस्याहरूको निवारण गरेर अनि बल्ल निर्वाण धाममा पठाउन सक्नेछौ। अहिले विश्वका आत्माहरूले मुक्ति चाहन्छन् र बाबाद्वारा मुक्तिको वर्षा दिलाउने निमित्त तिमी हौ। यति ठुलो आशा छ बाबाको हामी बच्चाहरूप्रति। अहिले विश्वका आत्माहरूले मुक्ति चाहन्छन् र बाबाद्वारा मुक्तिको वर्षा दिलाउने निमित्त तिमी नै हौ। निमित्त आत्माहरूले पहिला स्वयंलाई भिन्न भिन्न समस्याहरूको कारणलाई निवारण गरेर मुक्त बनाउँछौ, तब विश्वलाई मुक्तिको वर्षा दिलाउन सक्छौ। त्यसो भए मुक्त छौ? बाबा सोध्दै हुनुहुन्छ। त्यसो भए तिमी मुक्त छौ? कुनै पनि प्रकारको समस्याको कारण अगाडि नआओस्। कुनै पनि प्रकारको समस्याको कारण अगाडि नआओस्। यो कारण छ, यो कारण छ, यो कारण छ। जब कुनै कारण सामुन्ने आयो भने सेकेन्डमा कारणको निवारण सोच। जब कुनै कारण सामुन्ने आयो भने सेकेन्डमा कारणको निवारण सोच। कसरी गर्ने समाधान, कसरी गर्ने निवारण सोच, यो सोच। जब विश्वको निवारण गर्नेवाला हुँ भने के स्वयंका साना साना समस्याहरूको स्वयं निवारण गर्न सक्दिन? जब सारा विश्वको निवारण गर्नेवाला हुँ, सबैका कारणलाई समाप्त गर्नेवाला हुँ भने स्वयंका साना साना समस्याहरूको स्वयं निवारण गर्न म सक्दिनँ? अब त आत्माहरूको क्यू तिम्रो सामुन्ने आउनेछ। हे मुक्तिदाताहरू, मुक्ति दिनुहोस्। अब यस्तो दिन आउनेछ, तिम्रो अगाडि आत्माहरूको क्यू लाग्नेछ र उनीहरूले भन्नेछन्, हे मुक्तिदाताहरू, हामीलाई मुक्ति दिनुहोस्। किनकि मुक्तिदाताका डाइरेक्ट बच्चाहरू हौ, अधिकारी बच्चाहरू हौ, मास्टर मुक्तिदाता त हौ नि, तर क्यूको अगाडि तिमी मास्टर मुक्तिदाताहरूतिरबाट एक रोकावटको ढोका बन्द हुन्छ। बाबाले यति ठुलो टाइटल दिनुभएको छ हामीलाई, तिमी मास्टर मुक्तिदाता त हौ नि, तर क्यूको अगाडि त्यो माग्ने मुक्ति दिनुहोस् भनेर लाइन लाग्नेहरूको अगाडि तिमी मास्टर मुक्तिदाताहरूतिरबाट एक रोकावटको ढोका बन्द हुन्छ। क्यू तयार छ, तर कुन चाहिँ ढोका बन्द हुन्छ? उनीहरू तयार छन् लिनको लागि, माग्नको लागि, तर दिनेवालाको अगाडि एउटा ढोका लाग्छ। पुरुषार्थमा कमजोर पुरुषार्थको एक शब्दको ढोका हुन्छ, त्यो हो किन, प्रश्न चिन्ह, किन। यो किन शब्दले अहिले क्यूलाई सामान्य ल्याउँदैन। यो किन शब्दले अहिले त्यो क्युलाई, त्यो लाइनलाई अगाडि ल्याउँदैन। बापदादाले अहिले देश विदेशका सबै बच्चाहरूलाई यो स्मृति दिलाइरहनु भएको छ, तिमीहरूले समस्याहरूको ढोका किन यसलाई समाप्त गर। गर्न सक्छौ? टिचरहरूले गर्न सक्छौ? पाण्डवहरूले गर्न सक्छौ? सबैले हात उठाइरहेका छौ कि कोही कोहीले? विदेशी त एभरेडी छौ नि, छौ कि छैनौ? यदि छौ भने सिधा हात उठाऊ। कसै कसैले यसो यसो गरिरहेका छन्, आधा हात उठाए होलान्, कोही बच्चाहरूले उठाउँ कि नउठाउँ भने होलान्। बाबा भन्नुहुन्छ हौ भने, सक्छौ भने सिधा हात उठाऊ। अब कुनै पनि सेवा केन्द्रमा समस्याको नाम निशान नहोस्, बाबाको आशा। अब कुनै पनि सेवा केन्द्रमा समस्याको नाम निशान नहोस्, यस्तो हुन सक्छ? हरेकले सम्झ्युन् मैले गर्नु छ, टिचरहरूले सम्झ्युन् मैले गर्नु छ, विद्यार्थीले सम्झ्युन् मैले गर्नु छ, प्रवृत्तिमा रहनेले सम्झ्युन् मैले गर्नु छ, मधुबन निवासीले सम्झ्युन् हामीले नै गर्नु छ। हरेकले यो सम्झिनु छ, मैले नै गर्नु छ, तयार रहनु छ, एभरेडी रहनु छ, निवारण स्वरूप बन्नु छ। हरेकले सम्झ्युन् मैले गर्नु छ। टिचरहरूले पनि, विद्यार्थीहरूले पनि र प्रवृत्ति गृहस्थ परिवारमा रहनेहरूले र मधुबनमा निवास गर्नेहरूले सबैले सम्झ्युन् मैले गर्नु छ। गर्न सक्छौ होइन? समस्या शब्द नै समाप्त होस्, कारण खतम भएर निवारण आओस्, यो हुन सक्छ? कारण खतम भएर निवारण आओस्, यो हुन सक्छ? के हुन सक्दैन? जब पहिला सुरुमा स्थापनाको समयमा आएका सबै बच्चाहरूले के प्रतिज्ञा गरेका थिए र गरेर देखाए, असम्भवलाई सम्भव बनाएर देखाए। स्थापनाको समयको कुरा, त्यतिखेरको परीक्षा, त्यतिखेरको सङ्घर्ष, त्यतिखेरको यज्ञ, बाबा भन्दै हुनुहुन्छ असम्भवलाई सम्भव बनाएर देखाए, देखायो होइन? त्यो अहिले कति वर्ष भयो? स्थापनाको कति वर्ष भयो? 65 वर्ष। यति वर्षमा असम्भवबाट सम्भव हुन सक्दैन? हुन सक्छ। मुख्य टिचरहरूले हात उठाऊ। पन्जाबकाले उठाइरहेका छैनन्, शङ्का छ र अलिकति सोचिरहेका छन्, नसोच, गर्नु नै छ, अरूको नसोच, हरेकले आफ्नो सोच, आफ्नो त सोच्न सक्छौ होइन? अरूले के गर्लान्, कहिले होला? बाबाले भन्नुभयो अरूको नसोच, आफ्नो त सोच्न सक्छौ होइन? अरूको छोड, आफ्नो सोचेर आफ्नो लागि त हिम्मत गर्न सक्छौ होइन? कि सक्दैनौ? विदेशीले राख्न सक्छौ? हात उठाए, बधाई छ। अच्छा, अहिले जसले सम्झन्छौ उनीहरूले दिलबाट हात उठाऊ, देखावटी होइन। जसले गर्न सक्छु, बाबाले भनेअनुसार कारणलाई निवारणमा गरेर देखाउनेछु, बाबाले भन्नुभयो, उनीहरूले दिलबाट हात उठाऊ, देखावटी होइन। यस्तो होइन सबैले उठाइरहेका छन्, त्यसैले मैले पनि उठाउँ। यदि दिलैदेखि दृढ सङ्कल्प गर्छौ कि कारणलाई समाप्त गरेर निवारण स्वरूप बन्नु नै छ, जेसुकै पनि होस्, केही सहन गर्नु परोस्, किन गर्ने मैले सहन, यो नआओस्, यसैले गर्ने मैले सहन, कारण नआओस् निवारण आओस्, केही सहन गर्नु परोस्, मायाको सामना गर्नु परोस्, एक अर्काको सम्बन्ध सम्पर्कमा सहन पनि गर्नु परोस्, म समस्या बन्नु छैन। कुन कुन कुरामा बाबा भन्दै हुनुहुन्छ, जेसुकै पनि होस्, केही सहन गर्नु परोस्, मायाको सामना गर्नु परोस्, एकअर्काको सम्बन्ध सम्पर्कमा पनि सहन गर्नु परोस्, म समस्या बन्नु छैन, म समाधान गर्नेवाला बन्नु छ। म किन कसरी भन्नेवाला होइन, यसैले यसरी भन्नेवालामा पर्नु छ, हुन सक्छ। यदि दृढ निश्चय छ भने उनले पछाडिदेखि लिएर अगाडिसम्म हात उठाओ। बापदादाले सबैलाई हात उठाउन लगाउनुभयो र सारा दृश्य टिभीमा हेर्नुभयो। राम्रो छ नि, एक्सर्साइज भयो। हात त्यसैले उठाइन्छ। जसरी अहिले एक अर्कालाई देखेर हात उठाउन उमङ्ग आउँछ, त्यसै गरी जब कुनै पनि समस्या आयो भने त्यति बेला सामुन्ने बाप दादालाई देख्नु, दिलदेखि भन्नु, बाबा बाबा हाजिर हुनुहुनेछ। बाबाले भन्नुभयो, जसरी यहाँ मधुबनमा सभामा बस्दा एक अर्काले हात उठाएको देखाएर उठाउन उमङ्ग आउँछ, त्यसै गरी कुनै समस्या आएको बेलामा सामुन्नेमा आफ्नो आँखा अगाडि बाप दादालाई देख्नु, बाप दादालाई आह्वान गर्नु अनि दिलैदेखि बाबालाई भन्नु, बाबा बाबा हाजिर हुनुहुनेछ, समस्या खतम हुनेछ। जहाँ बाबा हुनुहुन्छ त्यहाँ समस्या खतम हुनेछ, समस्या सामुन्नेबाट हट्नेछ र बाप दादा सामुन्ने हाजिर हुनुहुनेछ। मास्टर सर्वशक्तिमान आफ्नो यो टाइटल हर समय याद गर। जति शक्ति मेरो बाबासँग छ, बाबाको म बच्चा हुँ, म मास्टर सर्वशक्तिमान आत्मा हुँ, आफूलाई यो टाइटलमा सदा स्थित गराइराख, हर समय याद गर, म मास्टर सर्वशक्तिमान आत्मा हुँ। नत्र बापदादाले अहिले याद प्यारमा मास्टर सर्वशक्तिमान नभनेर सर्वशक्तिमान भन्ने? शक्तिमान बच्चाहरूलाई याद प्यार राम्रो लाग्छ? बाबा सोध्दै हुनुहुन्छ, शक्तिमान बच्चाहरूलाई याद प्यार राम्रो लाग्छ? मास्टर सर्वशक्तिमान बच्चाहरूलाई भनेको राम्रो लाग्छ, बाँकी शक्तिमान बच्चाहरूलाई याद प्यार राम्रो लाग्छ त? मास्टर सर्वशक्तिमान हौ, मास्टर सर्वशक्तिमानले के गर्न सक्दैन? केवल आफ्नो टाइटल र कर्तव्य याद राख। केवल आफ्नो टाइटल र आफ्नो कर्तव्य, आफ्नो स्वमान अनि आफूले गर्नुपर्ने कर्तव्य। टाइटल हो मास्टर सर्वशक्तिमान र कर्तव्य हो विश्व कल्याणकारी। हाम्रो टाइटल सबैभन्दा श्रेष्ठ स्वमान, म मास्टर सर्वशक्तिमान हो र हामी ब्राह्मणहरूको कर्तव्य हो विश्वको कल्याण गर्नु, विश्व कल्याणकारी। सदा आफ्नो टाइटल र कर्तव्य याद गरेमा शक्ति इमर्ज हुनेछ। बाबा भन्दै हुनुहुन्छ, सदा आफ्नो टाइटल र कर्तव्य याद गरेमा शक्ति इमर्ज हुनेछ। मास्टर बन, शक्तिहरूको पनि मास्टर बन, मास्टर बन, सिकाउनेवाला, सिक्नेवाला, आफूसँग भरेर अरूलाई दिनेवाला, शक्तिहरूको पनि मास्टर बन। अर्डर गर, हर शक्तिलाई समयमा अर्डर गर। सहन शक्ति, निर्णय शक्ति, विस्तारलाई सङ्कीर्ण गर्ने शक्ति, यी शक्तिहरूको पनि मास्टर बन। अर्डर गर, हर शक्तिलाई समयमा उपस्थित हौ। त्यसो त शक्ति धारण गर्छौ पनि, शक्तिहरू छन् पनि, तर केवल कमी यो हुन्छ समयमा प्रयोग गर्न आउँदैन। समय बितेपछि याद आउँछ, यस्तो गरेको भए धेरै राम्रो हुन्थ्यो। अब अभ्यास गर, जुन शक्तिहरू समाहित छन् तिनलाई समयमा प्रयोग गर। जुन शक्तिहरू हामीसँग, म आत्मासँग समाहित छन् तिनलाई समयमा प्रयोग गर। जस्तै यी कर्मेन्द्रियहरूलाई अर्डरले चलाउँछौ नि, हातलाई पाउलाई चलाउँछौ नि, त्यसै गरी हर शक्तिलाई अर्डरले चलाऊ, कार्यमा लगाऊ। समाहित गरेर राख्छौ, कार्यमा कम लगाउँछौ। समयमा कार्यमा लगाउनाले शक्तिले आफ्नो कार्य अवश्य गर्नेछ। शक्ति त छ बच्चाहरूसँग, तर समयमा सम्झिएर कार्यमा लगाऊ, तब त्यो शक्तिले आफ्नो कार्य गर्नेछ। खुसी रहने गर। कहिलेकाहीँ कुनै बच्चाहरूको चेहरा धेरै सोच विचारमा थोरै ज्यादा गम्भीर देखिन्छ। बाबाले भन्नुभयो खुसीमा रहने गर। कहिलेकाहीँ कुनै बच्चाहरूको अनुहार धेरै सोच्दा सोच्दा सोच विचारमा थोरै ज्यादा अलि धेरै गम्भीर देखिन्छ। खुसी रहने गर, नाच गाऊ, तिम्रो ब्राह्मण जीवन हो नै खुसीमा नाच्ने र आफ्नो भाग्य र भगवानको गीत गाउने। नाच्ने गाउने जो हुन्छन् नि, उनीहरू यस्तो गम्भीर भएर नाचेमा भन्छन् यसलाई नाच्न आउँदैन। गम्भीरता राम्रो हो, तर टु मच गम्भीरता थोरै सोच विचारको लाग्छ। गम्भीरता राम्रो हो, गम्भीर हुनु राम्रो हो, तर अति गम्भीर, टु मच गम्भीरता थोरै सोच विचारको नै लाग्छ। सोच्नुपर्ने हुन्छ पक्कै केही छ कि भित्र। बापदादाले त अहिले सुन्नुभयो, दिल्लीमा उद्घाटन भइरहेको छ। 9 डिसेम्बर 2001 मा दिल्ली गुडगाउँमा ओम शान्ति रिट्रिट सेन्टरको उद्घाटन छ। तर बापदादा अब कुन चाहिँ उद्घाटन देख्न चाहनुहुन्छ? त्यो डेट त फिक्स गर। यो सानो ठुलो उद्घाटन त भइरहन्छ, तर बापदादाले उद्घाटन चाहनुहुन्छ सबै विश्वको स्टेजमा बाबा समान साक्षात फरिस्ता सामुन्ने आउन् अनि पर्दा खुलोस्। बाबा कस्तो उद्घाटन चाहनुहुन्छ? सबै विश्वको स्टेजमा बाबा समान साक्षात फरिस्ता, बाबाका बच्चाहरू फरिस्ता रूपमा सामुन्ने आउन् अनि पर्दा खुलोस्। यस्तो उद्घाटन तिमीहरू सबैलाई पनि राम्रो लाग्छ। रुहरिहानमा पनि सबैले भनिरहन्छन्, बाबाले पनि सुनाइरहनुहुन्छ। बस अब यही इच्छा छ, बाबाको प्रत्यक्ष गरौँ र बाबाको इच्छा छ पहिला बच्चाहरू प्रत्यक्ष हुन्। बाबा र बच्चाहरूको साथमा प्रत्यक्ष हुनुहुन्छ। बाबा त बच्चाहरूको साथमा प्रत्यक्ष हुनुहुन्छ, एक्लै हुनुहुन्न। त्यसैले बापदादाले त्यो उद्घाटन देख्न चाहनुहुन्छ। उमङ्ग पनि राम्रो छ। जब रुहरिहान गर्छन् त्यति बेला रुहरिहानको समयमा सबैको उमङ्ग धेरै राम्रो हुन्छ। तर जब कर्मयोगी बन्छन् त्यति बेला अलिकति फरक पर्न जान्छ। कुराकानी गर्दा योगमा बस्दा बाबासँग कुराकानी राम्रो हुन्छ, तर जब कर्म गर्न जान्छौँ, कर्मयोगी बन्छौँ, त्यति बेला अलिकति फरक पर्न जान्छ। त्यसो भए माताहरूले के गर्नेछौ? ठुलो समूह छ माताहरूको, धेरै सङ्ख्यामा त्यतिखेर माताजीहरू हुनुहुन्थ्यो हलमा। माताहरूलाई देखेर बाप दादालाई धेरै खुसी हुन्छ। कसैले पनि माताहरूलाई यति अगाडि ल्याएनन्, तर बाप दादालाई माताहरू अगाडि बढेको देखेर खुसी हुन्छ। अबला, अशक्त, केही गर्न सक्दैनन्, घरमा चार दिवारभित्र बसेका माताहरूलाई कसैले अगाडि ल्याएनन्, तर बाप दादालाई माताहरू अगाडि बढेको देखेर खुसी हुन्छ। माताहरूको विशेष यो सङ्कल्प छ, जुन कसैले गरेर देखाएनन् त्यो हामी माताहरूले बाबाको साथमा गरेर देखाउनेछौँ, गरेर देखाउनेछौँ, देखाउनेछौँ। अब एक हातको ताली बजाऊ। माताहरूले सबै थोक गर्न सक्छन्। माताहरूमा उमङ्ग राम्रो छ। केही नबुझे पनि यो त बुझेका छौ नि, म बाबाको हुँ, बाबा मेरो हुनुहुन्छ। अरू केही नबुझे पनि भोलिभाली माताजीहरूले यति त बुझेको हुन्छ, म बाबाको हुँ, बाबा मेरो हुनुहुन्छ। यो त बुझेका छौ नि, मेरो बाबा त सबैले भन्छौ होइन? बस दिलदेखि यही गीत गाइराख, मेरो बाबा, मेरो बाबा, मेरो बाबा। अच्छा, अब बाप दादाले एक सेकेन्ड दिनुहुन्छ, सबै अलर्ट भएर बस। बाबा बीच बीचमा ड्रिल गराउनुहुन्छ बच्चाहरूलाई, सबै अलर्ट भएर बस। बाप दादासँग सबैको 100% प्यार छ नि। प्यारमा प्यार प्रतिशतमा त छैन नि, प्यार फेरि 95, 80, 60 यस्तो त छैन नि। बाबा भन्नुहुन्छ सबैको 100% नै बाबासँग प्यार छ नि। त्यसो भए 100% प्यारको रिटर्न दिनका लागि तयार छौ? 100% प्यार छ नि। जसको थोरै कम छ उनीहरूले हात उठाऊ। पछाडि पछाडि बच्ने छौँ। यदि कम छ भने हात उठाऊ। 100% प्यार छैन भने उनीहरूले हात उठाऊ। जसले 100% प्यार छैन जसलाई भने उनीहरूले हात उठाऊ। प्यारको कुरा गरिरहेको छु। एक दुईले हात उठाए, ठिक छ, प्यार छैन, कुनै हर्जा छैन, हुनेछ। अहिले प्यार छैन भने कुनै समय यस्तो आउँछ बाबाको प्यारको अनुभव त भइहाल्नेछ। जानेछौ कहाँ, प्यार त गर्नु नै पर्नेछ। बाबाले भन्नु जाने कहाँ हो र, प्यारको सागर त एउटै हुनुहुन्छ, प्यार त गर्नु नै पर्नेछ। अच्छा, अहिले सबै अलर्ट भएर बसेका छौ नि। अहिले सबैले प्यारको रिटर्नमा एक सेकेन्ड बाबाको सामुन्ने अन्तर्मुखी भएर आफूले आफैसँग दिलैदेखि दिलमा सङ्कल्प गर्न सक्छौ, अहिले हामी स्वयंप्रति वा अरूप्रति समस्या बन्ने छैनौँ। बाबाले एक सेकेन्डको समयमा आफ्ना बच्चाहरूलाई सामुन्नेमा बाबाकै अगाडि अन्तर्मुखी भएर दिलैदेखि सोध, दिलमा यो सङ्कल्प पनि गर्न सक्छौ, अहिले हामी स्वयंप्रति वा अरूप्रति समस्या बन्ने छैनौँ। यो दृढ सङ्कल्प प्यारको रिटर्नमा गर्न सक्छौ। यो दृढ सङ्कल्प चाहिँ बाबासँग भएको 100% प्यारको अगाडि बाबाले भन्नु प्यारको बदलामा यो रिटर्नमा यो सङ्कल्प गर्न सक्छौ, हामी अहिले स्वयंप्रति वा अरूप्रति समस्या बन्ने छैनौँ। जसले सम्झन्छौ जेसुकै पनि होस्, यदि कोही भइहाले पनि सेकेन्डमा स्वयंलाई परिवर्तन गर्नेछु, उनीहरूले दिलमा दृढ सङ्कल्प गर। जसले दृढ सङ्कल्प गर्न सक्छौ बापदादाले उनलाई मद्दत दिनुहुन्छ। तर मद्दत लिने विधि हो दृढ सङ्कल्पको स्मृति। दृढ सङ्कल्प गर्नेलाई बाबाले मद्दत दिनुहुन्छ, तर दृढ सङ्कल्पको विधि हो दृढ सङ्कल्पको स्मृति भयो भने सङ्कल्प पनि निरन्तर दृढ रहन सक्छ। बापदादाको सामुन्ने सङ्कल्प लिएका छौ, यो स्मृतिको विधिले तिमीलाई सहयोग दिनेछ, त्यसो भए गर्न सक्छौ। शिर हल्लाऊ, हेर सङ्कल्पबाट के हुन सक्दैन। आत्तिनु छैन, बापदादाको एक्स्ट्रा मद्दत अवश्य मिल्नेछ। अच्छा, यस्ता सर्वतीव्र पुरुषार्थी श्रेष्ठ आत्माहरूलाई सदा बाबाको प्यारको रिटर्न गर्ने हिम्मतवान बच्चाहरूलाई सदा आफ्ना विशेषताहरूद्वारा अरूलाई पनि विशेष आत्मा बनाउने पुण्य आत्माहरूलाई, पुण्य आत्मा बच्चाहरूलाई सदा समस्या समाधान स्वरूप विशेष अगाडि उड्ने बच्चाहरूलाई बापदादाको याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। विदाईको समयमा आज विशेष जो मधुबनमा माथि सेक्युरिटीको कार्यमा बिजी छन् ती बापदादाको सामुन्ने आइरहेका छन्। यज्ञको रेखदेख गर्नेहरूको धेरै ठुलो ड्युटी छ। यज्ञको रेखदेख गर्नेहरूको धेरै ठुलो ड्युटी छ। बाबाले सबैभन्दा पहिला तिनै बच्चाहरूलाई सम्झिनु भएको छ। त्यसैले रेखदेख गरिरहेका छन्, टाढा बसेर पनि याद गरिरहेका छन्। त्यसैले खास गरी जो माथि कुनै पनि सेवार्थ बसेका छन्, चाहे ज्ञान सरोवरमा, चाहे पाण्डव भवनमा, चाहे शान्तिवनमा, जति पनि रेखदेख गर्नेहरू छन् उनीहरूलाई बाप दादाले विशेष याद प्यार दिइरहनु भएको छ। भगवानको नजर जहाँ बसेर बच्चाहरूले दिलैदेखि धेरै याद गरेका छन्, यज्ञको सम्हाल गरेका छन्, ती बच्चाहरूलाई बाबा याद प्यार दिइरहनु भएको छ। सबैले धेरै राम्रो मेहनत गरिरहेका छन्। अच्छा, सबै देश विदेशका जसले पनि याद पठाएका छन् उनीहरूले सम्झिहुन्, मलाई विशेष रूपमा बाप दादाले याद दिनुभएको छ। अच्छा, वरदान छ। पुरानो संस्कार र संसारका रिश्ताहरूको आकर्षणदेखि मुक्त रहने डबल लाइट फरिस्ता भव। पुरानो संस्कार र संसारका रिश्ताहरूको आकर्षणदेखि मुक्त रहने डबल लाइट फरिस्ता भव। फरिस्ता अर्थात् पुरानो संसारको आकर्षणदेखि मुक्त। फरिस्ता अर्थात् पुरानो संसारको आकर्षणदेखि मुक्त र न सम्बन्धका रूपमा आकर्षण होस्, न आफ्नो देह वा कुनै देहधारी व्यक्ति वा कुनै वस्तुतिर आकर्षण होस्, न सम्बन्धको रूपमा आकर्षण होस्, कुनै सम्बन्धको सम्बन्धीको यादले आकर्षण गराओस्, न आफ्नो देह न कुनै देहधारी व्यक्ति वा कुनै वस्तुतिर आकर्षित गरोस्। त्यसै गरी पुरानो संस्कारको आकर्षणबाट पनि मुक्त। सङ्कल्प, वृत्ति वा वाणीको रूपमा कुनै संस्कारको आकर्षण नहोस्, पुरानो संस्कारको आकर्षणबाट पनि मुक्त। सङ्कल्प, वृत्ति वा वाणीको रूपमा कुनै संस्कारको आकर्षण नहोस्। जब यस्तो सर्व आकर्षणहरूदेखि अथवा व्यर्थ समय, व्यर्थ सङ्गत, व्यर्थ वातावरणदेखि मुक्त बन्नेछौ, तब भनिन्छ डबल लाइट फरिस्ता। स्लोगन: शान्तिको शक्तिद्वारा सर्व आत्माहरूलाई पालना गर्ने नै रुहानी समाजसेवी हो। शान्तिको शक्तिद्वारा सर्व आत्माहरूलाई पालना गर्ने नै रुहानी समाजसेवी हो। अशान्त आत्माहरूलाई आफूसँग भएको शान्तिको शक्तिको माध्यमबाट सबै आत्माहरूलाई शान्ति दिएर पालना गर्ने नै वास्तवमा रुहानी आत्माहरूको सेवा गर्ने समाजसेवी हो। अच्छा, ओम शान्ति।